3:1-3 सम्म यसरी म पाठ गरिदिन्छु। यहाँ यसरी लेखाएको छ, पावलले भन्छन् कोरिन्थीको मण्डलीलाई, अनि हे भाइहरू हो, आत्मिकी मानिसहरूसँग बोले झैँ म तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो कुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यो खान सकेनौ, न त अहिले नै सक्छौ, किनभने तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूको बिचमा डाहा, झगडा, फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र? र मानिसको चालमा हिँड्दैनौ र भनेको छ। हेर्नुहोस् है, अब यो खण्ड पहिलो कोरिन्थी 3:1-3 हामीले यहाँ हेऱ्यौँ भने चाहिँ अब कोरिन्थीको मण्डली को बारेमा अलिकति भन्ने हो भने चाहिँ कोरिन्थीको मण्डली एकदमै कमजोर, दुर्बल, शारीरिक, एकदमै अनात्मिक भनौँ न, अलिकति छाडा मण्डली, त्यस्तो प्रकारको भर्खरै त्यो ख्रिस्टमा चाहिँ अब त्यो दुधे बालक जस्तो मण्डली थियो। अनि पावलले चाहिँ के गर्दैछ, त्यहाँ भएका विश्वासीहरूलाई के भन्दैछ, अब मैले यो पत्रद्वारा तिमीहरूसँग बोल्दैछु, तर म चाहिँ परिपक्व मान्छेहरूसँग जसरी चाहिँ परिपक्व मान्छेसँग बोले जसरी म बोल्न सकिनँ तिमीहरूसँग चाहिँ। किन सकिनँ भन्दाखेरि पावलले, किनभने तिमीहरू कस्तो छौ, दुधे बालकहरू जस्तो छौ भनेर चाहिँ यहाँ पावलले भन्दैछ। यहाँ पावलले चाहिँ मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो कुरा होइन, किनभने तिमीहरू त खानै सक्दैनौ, खँदिलो कुरा खानै सक्दैनौ तिमीहरू भनेर चाहिँ के गर्दैछ यहाँ। अनि पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई यहाँ भन्दैछ, किन खान सक्दैनौ, किनभने 3 पदमा भनेको छ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ। जब तिमीहरूको बिचमा डाहा, झगडा, फुटहरू छन्, के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र भनेको छ है। अब वृद्धि हुनुपर्ने ठाउँमा, ख्रिस्टमा परिपक्व हुने ठाउँमा उनीहरू अझै के थिए, अझै शारीरिक थिए, अझै आफ्नै बारेमा सोच्दै थिए, अझै अरूलाई डाहा गर्ने, फुट गर्ने, होइन, यस्ता प्रकारका भित्री झगडाहरू कुराहरू गर्ने कुराहरू चाहिँ उनीहरूको बिचमा थियो। र यस्तै कुराहरू विभिन्न हामीले देख्छौँ, आजकलका क्रिस्चियनहरूमा पनि यस्ता कुराहरू हामीले देख्छौँ। र हामीले जाँच गर्नुपर्ने हुन्छ कि हामी अझै पनि कोरिन्थीको मण्डली जस्तै कि हामी पनि अझै आत्मिक रूपमा बालकै छौँ कि, बच्चै छौँ कि, हामी वृद्धि भएका छैनौँ कि, त्यो कुरा के गर्नुपर्ने हुन्छ, हामीले आफूले आफूलाई जाँच गर्नुपर्ने हुन्छ। तपाईँहरू कतिजनालाई लाग्छ म अझै ख्रिस्टमा बालक छु भनेर? कतिजनालाई लाग्छ म ख्रिस्टमा बालकहरू छु भनेर? कतिजनालाई लाग्छ? कसैलाई पनि लाग्दैन है। अब भन्न त यहाँ कोरिन्थीको मण्डलीले पनि मलाई लाग्दैन भनेको छैन यहाँ, होइन? तर पनि पावलले के भनेको छ यहाँ कोरिन्थीको मण्डलीलाई, तिमीहरू त अझै के छौ, दुधे बालक जस्तै छौ भनेको छ यहाँ। भन त कोरिन्थीको मण्डलीले पनि हामी एकदम बुद्धिमान छौँ, धनवान छौँ, बलवान छौँ भनेको नि त। तर पावलले चाहिँ के गरेको छ यहाँ उनीहरूलाई बेसरी चाहिँ भनेको छ यहाँ, तिमीहरू त दुधे बालक जस्तो छौ, त्यही भएर म तिमीहरूलाई दुधै खुवाउँछु, तिमीहरू खानै सक्दैनौ खँदिलो कुरा, किनभने तिमीहरू दुधे बालकै हो, तिमीहरूको व्यवहारले त्यो कुरा देखाएको छ भनेर चाहिँ यहाँ पावलले त्यो कुराहरू भनिरहेछ। त्यस कारणले अब हामीले आफूले आफूलाई पनि जाँचौँ के तपाईँहरू अझै पनि आत्मिक रूपले बालकै हुनुहुन्छ कि, जाँचौँ है त। आजको वचनबाट हामीले आफैले आफूलाई जाँचौँ है त। अब आत्मिकी बालक हुनुको, आत्मिकी रूपमा बालकै हुनु कस्तो अवस्थाले चिनिन्छ, आज म केही कुराहरू म तपाईँहरूलाई बताउनेछु है त। ल, अब आत्मिकी बालक हुनुको केही चिन्हहरू यहाँ छन्, अझै पनि आत्मिकी बालक रहिरहनुको चिन्हहरू। अब तपाईँ आत्मिकी बालक हुनुहुन्छ यदि एक नम्बरमा है त, एक नम्बरमा यदि तपाईँ जति बेला पनि विश्वासीहरूसँग झगडा र मनमुटाव गर्नुहुन्छ भने एक नम्बरमा है त। किनभने बालकहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ नि होइन, जे चिजको बारेमा झगडा गर्ने होइन, सबै चिज के यत्रो यत्रो सानो सानो कुराहरूमा पनि के गरिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ आफ्नो दाजुभाइसँग, अर्को साथीसँग होइन। उसलाई त्यो एउटा न्यु मात्रै चाहिएको हुन्छ कि बच्चालाई कसरी हुन्छ दुःख दिने, कसरी हुन्छ के त त्यो झगडा गर्ने होइन, कसरी हुन्छ त्यो आफै ठुलो बन्ने होइन, यस्तो प्रकारको कुराहरू भइरहेको हुन्छ है। उसले भनेको भएन भने के हुन्छ त्यहाँ डाङ डुङ के के गरेर हुन्छ होइन, जसरी हुन्छ त्यो गरिहाल्नुपर्छ होइन। एउटा बालकको एउटा त्यो गुण त्यस्तो हुन्छ क्या है, किनभने हितोपदेशको पुस्तक भनेको बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ भन्छ है। त्यस कारणले चाहिँ हरेक कुराहरूमा के गरे हुन्छ उनीहरूले, होइन, लडेर हुन्छ कि, होइन, गुल्टी मुल्टी मारेर हुन्छ कि के के गरेर हुन्छ, होइन, उनीहरू जसरी पनि, होइन, चिच्याएर रोएर कराएर जसरी हुन्छ उनीहरूले के गर्नुपर्छ, आफ्नो कुरा उनीहरूले जित्नै पर्छ है। उनीहरूलाई त्यो सही खराब असल भन्ने कुराहरू के त उनीहरूलाई थाहा हुँदैन। त्यस्तै हामी क्रिस्चियनहरू पनि हामी संसारमा छौँ र हामी संसारका मानिसहरूले घेरिएका छौँ, हामी क्रिस्चियनहरूले घेरिएका छौँ र हामी एउटा परिवारभित्र पनि छौँ। र अनि कतिजनालाई चाहिँ के लाग्छ, अनि हामी क्रिस्चियन परिवारभित्र भइसके पछाडि पनि के हुन्छ, क्रिस्चियनहरू हाम्रो चाहिँ शत्रुहरू होइनन्। क्रिस्चियनहरू चाहिँ के हुन्, हाम्रो परमेश्वरको घरानाका मानिसहरू हुन्, जसले सुसमाचारलाई बुझेका छन्, जसले साँचो शिक्षालाई बुझेर परमेश्वरलाई पछ्याउँदैछन्, उनीहरू चाहिँ हाम्रो शत्रु होइन। यहाँ हामी सबैजनाभित्र चाहिँ को हौँ, हामी ख्रीष्टमा दाजुभाइहरू हौँ है, ख्रीष्टमा हामी एउटै परिवार हौँ। त्यस कारणले चाहिँ क्रिस्चियनहरू हाम्रो शत्रु होइन। तर बाइबलले के भन्छ, याकुबको पुस्तक अनुसार हाम्रो शत्रु को हो, होइन? तिनवटा स तपाईँले याद गर्नुभयो भने ठ्याक्कै त्यहाँ थाहा हुन्छ। पहिलो नम्बरमा शैतान, भन्नुहोस् त, शैतान, अनि शरीर, अनि संसार। शैतान, संसार, शरीर, यो तिनवटा कुरा चाहिँ हाम्रो शत्रु हुन्। तर क्रिस्चियनहरू हाम्रो शत्रु होइन, हिन्दू धर्म हाम्रो शत्रु होइन है, अरू जातको मान्छे हाम्रो शत्रु होइन। भनेको हाम्रो शत्रु चाहिँ के हो भन्दाखेरि चाहिँ शैतान, जो परमेश्वरको विरोधमा मानिसहरूलाई जान लगाउँछ है। हाम्रो शत्रु चाहिँ को हो? यो संसारको प्रणाली, होइन, जसले संसारको प्रणालीभन्दा उल्टा कुराहरू सिकाउँछ। हाम्रो शत्रु चाहिँ त्यो हो शरीर, जसले चाहिँ के त हामीलाई परमेश्वरका इच्छा योजनाहरूभन्दा विपरीत जान लगाउँछ। तर अर्को यहाँ साइडमा बसेको क्रिस्चियन हाम्रो शत्रु होइन। यदि तपाईँले आफ्नै परिवारभित्र तपाईँहरूले के गर्दै हुनुहुन्छ, झगडा र मनमुटाव अझै पनि तपाईँ गर्दै हुनुहुन्छ साना साना कुराहरूमा भने चाहिँ के छ, तपाईँ अझै पनि आत्मिक रूपले बालक हुनुहुन्छ। किनभने यहाँ भनेको छ, यहाँ के भनेको छ, किनकि जब तिमीहरूको बिचमा, होइन, झगडा, हेर्नुहोस् है, झगडा, फुट, डाहा यस्ता कुराहरू आएको छ, होइन। यो कुरालाई चाहिँ कस्तो खाले मान्छेको गुण भनेको छ भन्दाखेरि शारीरिक मान्छेको गुण भनेको छ कि यहाँ चाहिँ, हेर्नुहोस् है। तर यो कुरा राम्रो होइन। मण्डलीभित्र अझै पनि, होइन, साना साना कुराहरूमा हामी के गर्दैछौँ, झगडा मनमुटावहरू गर्दैछौँ भने तपाईँहरू अझै पनि ख्रीष्टमा तपाईँहरू बालकै हुनु, म बालकै रहेछु भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। किनभने हामी एउटै परिवारभित्रका हौँ। त्यस कारणले हामी भित्र पनि यस्ता कुराहरू हुँदैछन् भने यो कुरा राम्रो असल कुराहरू होइन है। याकुब 3:14-16मा, याकुब 3:14-16मा यसरी लेखेको छ, तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यताको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक र शैतानिक हो भनेको छ। हेर्नुहोस् है, डाहा गर्ने, अर्काको उन्नति देखेर डाहा गर्ने, होइन, विरोध गर्ने, होइन, यस्ता कुराहरू, सत्यताको विरोधमा झुट बोल्ने, यस्ता कुराहरू चाहिँ राम्रो होइन। हेर्नुहोस् है, यो माथिबाट आउने बुद्धि होइन भनेको छ यहाँ चाहिँ। यो चाहिँ के हो? सांसारिक बुद्धि, यो चाहिँ शारीरिक र यो शैतानिक हो भनेको छ यहाँ चाहिँ, होइन। किनकि जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ भनेको छ है। त्यस कारणले चाहिँ मण्डलीभित्र यस्ता कुराहरू चाहिँ सुहाउँदो छैनन्। परिपक्व मान्छेहरूले यस्ता कुराहरू गर्दैनन्। यदि हामीभित्र अझै पनि यस्ता कुराहरू छन् भने म अझै पनि बालक रहेछु, म परिपक्व भएको छैन रहेछु भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँहरू साना साना कुराहरूको लागि अरू विश्वासीसँग तपाईँ लड्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ, मनमुटाव गर्दै हुनुहुन्छ, तपाईँ बोल्न छोडेर चाहिँ मुन्टो फर्काएर हिँड्दै हुनुहुन्छ भने, होइन, यो मण्डलीको लागि के छ, यो एकदमै दुःख लाग्दो कुरो हो। तपाईँ अझै पनि के छ, ख्रीष्टमा दुधे बालक हुनुहुन्छ। के येशू भएको भए येशूले पनि त्यस्तै कुराहरूको लागि झगडा गर्नुहुन्थ्यो होला, मनमुटाव गरेर चाहिँ, होइन, यस्ता कुराहरू गर्नुहुन्थ्यो होला? हुन्थेन है।
अब झुटा कुराहरू गर्नेहरू त झुटा कुराहरू भइहाल्यो, तर हामी साँचो कुराहरूमा विश्वास गर्ने मानिसहरू हामी एक अर्कामा पनि हामी त्यस्ता भयौँ भने यो कुरा चाहिँ के छ, एकदमै दुःख लाग्दो कुरा छ। त्यस कारणले चाहिँ हामी बालकहरू होइन, अब परिपक्व मान्छे जस्तो के हुनु पर्यो, प्रभुको लागि वृद्धि हुनु पर्यो, होइन? किनभने बाइबलको सबभन्दा ठुलो आज्ञा, महान आज्ञा के छ? यूहन्ना 13 को त्यहाँ लेखिएको छ, यूहन्ना 13 अध्यायमा 13 को 34 र 35, यूहन्ना 13 को 34 र 35 यसरी लेखेको छ, हामी चेला हुन, परिपक्व हुन को लागि सबभन्दा महत्त्वपूर्ण आज्ञा के रहेछ त? यहाँ भनेको छ 34मा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउने छन् भनेको छ। आमेन। हेर्नुहोस्, यहाँ भनेको छ महत्त्वपूर्ण कुरा, एकअर्कालाई प्रेम गर भनेको छ। यहाँ प्रेम छ भने के हुँदैन, त्यहाँ झगडा हुँदैन, मनमुटाव हुँदैन, त्यहाँ चाहिँ तितोपना हुँदैन, त्यहाँ चाहिँ है, त्यहाँ चाहिँ एउटा परिपक्व मानिसहरू जस्तो व्यवहार तब मात्रै हामीले गर्न सक्छौँ जब हामी बिच के हुन्छ, प्रेम हुन्छ, जब हामी वृद्धि हुन्छौँ, परिपक्व हुन्छौँ। गलाती 5:15मा, गलाती 5:15मा यहाँ लेखेको छ, तर यदि तिमीहरू एक अर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एक अर्काद्वारा नष्ट हौला भनेको छ। हेर्नुहोस् है, 16 भनेको छ, तर म यो भन्दछु, आत्मामा हिँड, तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ भनेको छ। हेर्नुहोस्, अब एकअर्कामा टोक्ने, निल्ने, विरोध गर्ने, कुरा काट्ने, यस्ता कुराहरू चाहिँ के छन्, एकदमै हानिकारक कुरा, मण्डलीको लागि चाहिँ यो हानिकारक, एकअर्कालाई नष्ट बनाउने कुरा हो यो चाहिँ है। त्यसै कारणले चाहिँ यो असल छैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। एफिसी 4:31 देखि 32मा, एफिसी 4:31 र 32मा यहाँ भनेको छ, सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट हटेका होऊन्। अनि एकअर्काप्रति दयालु हो, कोमल मनको हो, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर भनेको छ। आमेन। हो, त्यस कारणले चाहिँ अब अनावश्यक कुराहरूको लागि झगडा गर्न छोडौँ, अनावश्यक कुराहरूमा तितोपना गर्न छोडौँ, मनमुटाव गर्न छोडौँ, झगडा गर्न छोडौँ। तर ख्रीष्टको लागि हामी एउटा असल उत्तम योद्धा हुनको लागि के गर्नु पर्यो, हामी वृद्धि परिपक्व, हामी आत्मिकी होइन, संसारका शासकहरूसँग पो हाम्रो युद्ध हो त, नराम्रो कुराहरूसँग पो हाम्रो युद्ध हो त, विश्वासीसँग हाम्रो युद्ध होइन, होइन। विश्वासीहरू त हाम्रै पक्षका मानिसहरू हुन्, हामीसँग मिलेर युद्ध लड्ने मानिसहरू हुन् है। त्यही कुरा हामी एफिसीको पुस्तकमा पढ्दैछौँ। अब चाहिँ अबको दिनमा आत्मिक युद्धको विषयमा हाम्रो शत्रु को हो अरे? शैतान, संसार र शरीर है। यस्ता कुराहरूको विरोधमा चाहिँ हाम्रो के छ, युद्ध छ। तर ख्रीष्ट विश्वासीहरू चाहिँ हाम्रो शत्रुहरू होइन। उनीहरूसँग के गर्नु पर्यो, हामी मिलेर प्रभुमा हामी बलियो हुनु पर्यो, प्रेम गर्नु पर्यो एकअर्कामा है, क्षमा गर्नु पर्यो। तब मात्रै हामी परिपक्व र बढेका मानिसहरू हुन सक्छौँ। दोस्रो नम्बरमा है त, दोस्रो नम्बरमा तपाईँ अझै पनि आत्मिकी रूपले बालक हुनुहुन्छ। यदि दोस्रो नम्बरमा यदि तपाईँ खालि आफूलाई उचाल्ने र आफूलाई मात्रै प्राथमिकता दिएको चाहनुहुन्छ भने तपाईँ अझै पनि ख्रीष्टमा दुधे बालकै हुनुहुन्छ है। यदि तपाईँ खालि आफूलाई उचाल्न चाहनुहुन्छ र सबैले आफूलाई मात्रै प्राथमिकता दिएको चाहनुहुन्छ भने तपाईँ अझै पनि के हुनुहुन्छ, ख्रीष्टमा दुधे बालक हुनुहुन्छ। अब बच्चा पनि त्यस्तै हुन्छ है, सबैले माया गरिदियोस् होइन, सबैले मिठो मिठो ल्याएर खाना दियोस्, सबैले मेरै कुरा मात्रै सुनोस्, मेरै भनेको गरोस् भन्ने चाहिँ के हुन्छ, बच्चाको एउटा चाहिँ त्यो मनोभावना त्यस्तो हुन्छ है। यदि उसलाई भन्दा अर्कालाई धेरै प्रेम गर्यो भने के हुन्छ, यस्तो रिस उठिहाल्छ कि बच्चालाई चाहिँ होइन। उसलाई भन्दा अर्कालाई धेरै दियो भने ओहो रिस उठिहाल्छ, उसलाई भन्दा धेरै तारिफ गर्यो भने के हुन्छ, बच्चालाई के भइहाल्छ, रिस उठिहाल्छ होइन। उसले जसरी जे गरेर भए पनि आफूतर्फ अरूले चाहिँ के गरोस्, आफूलाई नै राम्रो भनोस्, आफूलाई धेरै खाना दियोस्, आफूलाई धेरै माया गरोस् भन्ने हुन्छ नि त। बच्चाको चाहिँ मनसाय मनोभावना चाहिँ त्यस्तो हुन्छ। र आजकलका धेरै क्रिस्चियनहरू पनि त्यस्तै छ होइन। सो वास्ता गरेर केही भनिदिएन भने, केही गर्दैन, भेट्न आइदिएन भने के हुन्छ, यसरी चाहिँ अनि त्यो भइहाल्छ कि बच्चा जस्तो त्यो चाहिँ हुन्छ है। पहिलो पत्रुस 5:6 मा लेखाएको छ, पहिलो पत्रुस 5:6 मा यहाँ लेखाएको छ, यहाँ भनेको छ, यसकारण परमेश्वरको सामर्थ्य हात मुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेको छ। कति समय के गर्न चाहन्छौँ हामी? आफू स्वकेन्द्रित हुन्छौँ, आफूले आफूलाई उचाल्न चाहन्छौँ, अर्काले हामीलाई तारिफ गरेको, राम्रो भनेको यस्ता कुराहरू हामी चाहन्छौँ। तर यहाँ भनेको छ हामीले के गर्नुपर्छ, आफूले आफूलाई परमेश्वरको सामर्थ्य हात मुनि नम्र तुल्याउनुपर्छ। र हामीलाई उचाल्ने चाहिँ परमेश्वरले हो, मान्छेले होइन। हामी कतिसम्म मान्छेले उचालेकोमा हामी मक्ख पर्छौँ, त्यस्ता कुराहरूलाई हामी स्वीकार गरिरहेका हुन्छौँ भने हामी के छौँ, धेरै ठुलो समस्यामा हामी फस्दैछौँ है। आत्मिक रूपले हामी अझै पनि बच्चै छौँ भन्ने कुरा त्यसले के गर्छ, हामीलाई देखाउँछ। त्यस कारणले के गर्नुपर्ने हुन्छ, हामीले आफू केन्द्रित मात्रै होइन, ख्रिस्ट केन्द्रित भएर सबैलाई समेटेर के गर्नुपर्ने हुन्छ, हामी जानुपर्ने हुन्छ। कति समय हामी के गरिरहेका हुन्छौँ, विश्वासीहरूलाई इन्कार गरिरहेका हुन्छौँ, मण्डलीलाई इन्कार गरिरहेका हुन्छौँ होइन, कमजोर व्यक्तिहरूलाई पनि इन्कार गरिरहेका हुन्छौँ। किनभने हाम्रो ध्यान के हुन्छ, खालि आफूप्रति मात्रै हुन्छ क्या ध्यान। म यस्तो, म उस्तो, मैले यो गरेँ, यो गरेँ, यो होइन, म म म म भन्ने हुन्छ हाम्रो चाहिँ। तर हाम्रो ध्यान चाहिँ के हुनुपर्छ, सबैमा जानु पर्यो। यदि तपाईँको ध्यान चाहिँ के छ, आफूप्रति मात्रै छ भने यो चाहिँ के छैन, असल कुरा छैन। तपाईँ अझै पनि के हुनुहुन्छ, ख्रिस्टमा दुधे बालकै हुनुहुन्छ। कति समय के छैन, हाम्रो ध्यान मण्डलीमा छैन, कमजोर मानिसहरूमा छैन, जिम्मेवारीहरूमा छैन, खालि आफूतिर आफूतिर आफूतिर, मलाई यस्तो भयो, म यस्तो छु, मलाई किन नगरिदिएको, म म म म भन्ने कुरा चाहिँ होइन, त्यो कुराहरू आउँदैछ भने त्यो पनि के छ, एउटा आत्मिक रूपमा बालकै हुनुको एउटा के छ, एउटा चिन्ह हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। तेस्रो यूहन्ना 1:9 मा, तेस्रो यूहन्ना 1:9 मा यसरी लेखेको छ, मैले मण्डलीलाई लेखेँ तर तिनीहरूको बिचमा पहिलो हुन मन पराउने डियोट्रोफेसले हामीलाई ग्रहण गर्दैन भनेको छ। हेर्नुहोस्, मण्डलीमा यस्ता यस्ता मानिसहरू पनि हुन्छन् जसले तपाईँलाई ग्रहण गर्दैन, किनभने अलि खालि ऊ चाहिँ के छ, स्वकेन्द्रित मान्छे छ होइन। यूहन्नालाई के गरेन, यो व्यक्तिले ग्रहण गरेन, किनभने चाहिँ ऊ चाहिँ के त एकदमै आफूले आफूलाई स्वकेन्द्रित मानिस थियो, एउटा ख्रिस्टमा दुधे बालक जस्तै खालि आफ्नो कुराहरू मात्रै गर्ने। यस्तो प्रकारको मान्छेहरू पनि मण्डलीमा हुन्छन्। र यो भनेको चाहिँ के छ, एउटा आत्मिक रूपले बालकै हुनुको के छ, एउटा चिन्ह हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले अब हाम्रो ध्यान आफूप्रति होइन, परमेश्वरप्रति र हाम्रो मण्डलीप्रति, एकअर्काप्रति चाहिँ हामीले हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी अझै पनि स्वकेन्द्रित मानिसहरू छौँ, आफूलाई मात्रै उचाल्छौँ र आफ्नो मात्रै वास्ता गर्छौँ भने यो चाहिँ के छ, ख्रिस्टमा अझै पनि दुधे बालक हुनुको चिन्ह छ है त। तेस्रो नम्बरमा तपाईँ ख्रिस्टमा दुधे बालक हुनुहुन्छ यदि तपाईँलाई बाइबलका वचनहरू, यदि तपाईँ बाइबलका वचनहरूमा कमजोर हुनुहुन्छ भने है, तपाईँ अझै पनि ख्रिस्टमा दुधे बालकै हुनुहुन्छ। यदि तपाईँ बाइबलका वचनहरूमा कमजोर हुनुहुन्छ भने तपाईँलाई बाइबलका साधारण कुराहरू पनि थाहा छैन, तपाईँलाई बाइबल पढ्नै मन लाग्दैन, बाइबलका साधारण कुराहरू पनि थाहा छैन, साधारण कुरा पनि तपाईँलाई अर्कालाई सोधिराख्नुपर्छ, तपाईँलाई त्यो ज्ञानै छैन भने तपाईँ के हुनुहुन्छ, अझै पनि ख्रिस्टमा दुधे बालक हुनुहुन्छ। किनभने तपाईँले त दुध पनि राम्रोसँग खाएको छैन कि, भनेपछि त तपाईँलाई साधारण कुरा पनि थाहा छैन भनेपछि त्यो एकदमै ठुलो चिन्ह हो। र बच्चाहरू पनि त्यस्तै हुन्छन्। बच्चाहरूलाई के हुँदैन, धेरै कुराको ज्ञान हुँदैन, बुझाइ हुँदैन, त्यो उनीहरूले के छ, जे पनि खाइदिन्छन्, जहाँ पनि गएर लडीबुडी खेर कहिले त माटो खाइरहेको हुन्छ, कहिले ढुङ्गा खाइरहेको हुन्छ, होइन, के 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 गरिरहेको हुन्छ। किनभने उनीहरूलाई चाहिँ के हुँदैन, कुनै पनि कुराहरूको ज्ञान हुँदैन। कहिले रोडमा फुर्र दौडेर गइरहेको हुन्छ, होइन, अब त्यहाँ गाडी आउँछ भन्ने के थाहा उसलाई, गाडीले हान्यो भने यस्तो हुन्छ भने के थाहा उसलाई, किनभने त्यस्ता कुराहरू उसलाई चाहिँ ज्ञान हुँदैन। त्यस कारणले के गरिरहेको हुन्छ उसले, जे पनि हरकतहरू गरिरहेको हुन्छ, किनभने उसलाई सही र गलतको के हुँदैन, ज्ञान हुँदैन। त्यस्तै ख्रीष्टमा दुधे बालकहरूलाई पनि के हुन्छ, त्यस्तै आत्मिकी जीवनमा हामी कसरी जिउनु पर्ने, सही र गलतको कुनै पनि कुरा वचनबाट के हुँदैन, उनीहरूलाई ज्ञान हुँदैन। है, उनीहरूलाई खालि एउटै कुरो घरिघरि भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ, यो भनेको यो, यो भनेको यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, त्यो भनिराख्नुपर्छ। यदि तपाईँलाई पनि त्यस्तो आवश्यक छ भने तपाईँ अझै पनि ख्रीष्टमा दुधे बालक हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो। हिब्रू 5:11-14, हिब्रू 5:11-14 यसो लेखेको छ, उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन् अनि अर्थ खोल्नु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ। हेर्नुहोस्, बोधो भइसकेको छ क्रिस्चियनहरू, बोधो भइसकेको छ, भनेको कुरा पस्दै पस्दैन दिमागमा, किनभने संसारको कुरा भरिरहेछ। भन्यो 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 भन्यो, सुन्यो, उडाइदियो त्यहाँपछि, किनभने सुन्नमा बोधो भएका छौ भने चाहिँ हिब्रूको लेखकले। त्यस्तै भएछ क्रिस्चियनहरू अहिले चाहिँ। किनकि यहाँ भनेको छ 12मा, किनकि समय अनुसार त तिमीहरू त शिक्षक भइसक्नु पर्ने थियो, टिचर भइसक्नु पर्ने थियो। यत्रो 10 वर्ष, 20 वर्ष, 25 वर्ष आएर त टिचर भइसक्नु पर्ने थियो। तर यहाँ के भनेको छ, परमेश्वरका वचनको सुरुको शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ भनेको छ। हेर्नुहोस्, अब जति वर्ष आयो नि के गर्ने, बुझेको केही छैन, जानेको केही छैन, के गर्ने। यहाँ के भनेको छ, तिमीहरूलाई फेरि साधारण साधारण कुरा सिकाउनु परेको, यो भनेको यो, यो भनेको यो भन्नु परेको छ। भने चाहिँ के छ, यो चाहिँ अझै पनि ख्रीष्टमा दुधे बालकै भएको चिन्ह हो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ भनेको छ यहाँ पावलले। हेर्नुहोस् है, तिमीहरूले खान सक्दैनौ खँदिलो भोजन, तिमीहरू यस्ता यस्ता भएका छौ, तिमीहरूको कान बोधो भएको छ, जति भने पनि तिमीहरूलाई लाग्दैन। तिमीहरू हुन त समयअनुसार त शिक्षक भइसक्नु पर्थ्यो, तर के त एकदमै साधारण कुरा सिकाउनु परेको छ, दुधै मात्रै दिनु परेको छ, त्यस्तो भएछौ तिमीहरू चाहिँ भनेर भन्छ यहाँ। 13 भनेको छ, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ त बालकै हुन्छ। हेर्नुहोस् है, बच्चालाई अब त्यो मासु खाना दिएर हुन्छ त? हुँदैन नि त, खान सक्छ त उसले? सक्दैन नि त, उसलाई त अब दुध दिनु पऱ्यो नि, होइन? उसले जे सक्छ त्यही खान्छ उसले, किनभने आमाले बुझेर दिन्छ क्या उसलाई, उसले के खान सक्छ सक्दैन त्यो उसलाई थाहा हुन्छ। त्यही भएर परमेश्वरले पनि के गर्नुहुन्छ, त्यसरी नै परमेश्वरले आफ्ना मानिसहरूलाई अगुवाई गर्नुहुन्छ। यो व्यक्तिलाई यस्तो दिने, यो व्यक्तिलाई यतिसम्म दिन सकिन्छ। परमेश्वरको आत्माले के गर्नुहुन्छ, पास्टर अगुवाहरूलाई सिकाउनुहुन्छ। र विश्वासीहरूको क्षमता हेरेर के गर्नुपर्ने हुन्छ, अनि सिकाउने मान्छेले पनि त्यसरी गर्नुपर्ने हुन्छ। र यहाँ त्यस्तै छ, कति मान्छेहरू त्यस्तै हुन्छ, दुधै मात्रै चाहिने क्या, दुधै मात्रै खान मन लागेको। तर खँदिलो खानेकुरा है 14मा, तर खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन् भनेको छ। हेर्नुहोस् है, बढेको मानिस कस्तो हुन्छ, खँदिलो खान सक्ने, खँदिलो कुरा खान सक्ने, त्यो चाहिँ बढेको मानिस, वृद्धि भएको मानिस, त्यो चाहिँ ख्रीष्टमा दुधे बालक होइन। अब खँदिलो भोजन खाने मान्छे भनेको त के हो, ऊ चाहिँ वृद्धि भइसकेको मानिस, ऊ चाहिँ बच्चा होइन। अब ख्रीष्टमा कस्तो हुन्छ अरे, उसको ज्ञानेन्द्रियहरू काममा परिपरिकन असल र खराब उसले छुट्याउन जानेको हुन्छ भने उसले अवस्था हेरेर बुझिसकेको हुन्छ, यो असल कि खराब, यो मेरो लागि सही कि गलत, सबै कुरा उसले त्यो जानिसकेको हुन्छ क्या। संसारमा केही घटना भयो भने उसले त्यो जानिसकेको हुन्छ, किनभने उसको ज्ञानेन्द्रियहरू काममा परिपरिकन त्यो वचन पढी पढिकन सबै कुरा गरी गरिकन के भइसकेको हुन्छ, एकदम अभ्यस्त, खुट्याउनको लागि अभ्यस्त भइसकेको हुन्छ भने। तर ख्रीष्टमा दुधे बालकहरू के छन्, अझै पनि के छ, साधारण कुराहरू सोध्नु परेको छ, सिकाउनु परेको छ, सम्झाइराख्नु परेको, झकझकाइराख्नु परेको छ। त्यो चाहिँ के छ, त्यो चाहिँ बच्चा ख्रीष्टमा दुधे बालक हुनुको एउटा ठुलो चित्रण हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जसरी बच्चा आमाको दुध खाएर हुर्किन्छ, वृद्धि हुन्छ, त्यसरी नै क्रिस्चियनहरू पनि के गर्नुपर्ने हुन्छ, त्यसरी वृद्धि हुनुपर्ने हुन्छ।
आत्मिकी दुध पनि यही वचन हो है। पहिलो पत्रुस 2:2 त्यहाँ लेखिएको छ है। पहिलो पत्रुस 2:2 त्यहाँ भनेको छ, र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर भनेको चाहिँ। हेर्नुहोस्, वचनको विशुद्ध दुध भनेको चाहिँ, विशुद्ध भनेको अति शुद्ध भन्न खोजेको। एउटा हुन्छ शुद्ध, अर्को हुन्छ अशुद्ध, एउटा हुन्छ विशुद्ध। विशुद्ध भनेको अति शुद्ध भनेको, त्यस्तो दुधको तृष्णा गर भनेको छ। हामी ख्रिस्टमा नयाँ भएर जन्म्यौँ र अब हामीले तृष्णा गर्नुपर्ने के हो? परमेश्वरको वचन हो। के हो रे? परमेश्वरको वचन हो। तर वचनभन्दा हामीलाई त नाना भाती कुराको ध्यान हुन्छ, क्रिस्चियनहरूलाई वचनको ध्यान हुँदैन, होइन? सङ्गतिको ध्यान हुँदैन, वचनको ध्यान हुँदैन। अनि कहाँबाट चाहिँ वृद्धि हुने त? अनि त सधैँ त्यही दुधै मात्रै खायो, दुधै मात्रै खायो, अनि मान्छे चाहिँ बुढो भइसक्यो दुधै मात्रै खाएर के अन्त त्यस्तो भएन नि त, होइन? गर्नु पर्यो। त्यो र दुध खाएपछि तपाईँ वृद्धि हुन्छ। अनि त्यो खँदिलो कुरा पनि फेरि यही वचनै हो फेरि, होइन? तपाईँ खँदिलो खाएपछि पनि फेरि यो वचन नै हो। तर तब मात्रै तपाईँहरू के गर्न सक्नुहुन्छ? वृद्धि हुन सक्नुहुन्छ। तब मात्रै तपाईँहरूलाई सही र गलतको ज्ञान हुन्छ। सबै कुरा तपाईँको जीवनमा मार्गनिर्देशन सबै कुराहरू परमेश्वरले के गर्नुहुन्छ? वचनबाट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यदि तपाईँले वचन पढ्नु भएन कसरी पालन गर्ने? पालन गर्नलाई त पहिला पढ्नु पर्यो, हृदयमा राख्नु पर्यो, सम्झना हुनु पर्यो, सही र गलत थाहा हुनु पर्यो, तब त हामीले त्यसलाई पालन गर्न सकिन्छ। तब हामी वृद्धि भएर चाहिँ ख्रिस्टको एउटा असल, होइन, योद्धा हामी बन्न सकिन्छ। चौथो नम्बरमा तपाईँ अझै ख्रिस्टमा दुधे बालकै हुनुहुन्छ। यदि तपाईँ अझै पनि साना साना कुराहरूमा चिडिनुहुन्छ र मन दुखाउनुहुन्छ भने, हेर्नुहोस् है, यदि तपाईँ साना साना कुराहरूमा चिडिनुहुन्छ र मन दुखाउनुहुन्छ भने, if you are easily offended भनेको छ इङ्ग्लिसमा है, भनेको अफेन्ड हुने क्या साना साना कुराहरूमा पनि। त्यस्तै बच्चा पनि के हुन्छ, एकदम सेन्सिटिभ हुन्छ, चित्त दुखाउँछ साना साना कुराहरूमा। उनीहरूको अनुसार गरेन भने रोएर हुन्छ कि लडीबुडी गरेर हुन्छ कि, होइन, भाँडाकुँडा फालेर हुन्छ कि, होइन, किताब च्यातेर हुन्छ कि के गरेर हुन्छ, होइन, त्यो चाहिँ गर्नै पऱ्यो उनीहरूलाई। त्यस्तै है, किनभने उनीहरूले सहन जानेको हुँदैन, होइन। बच्चाले सहन जान्दैन, बच्चाले सहमति भन्ने कुरो पनि थाहा हुँदैन बच्चालाई। बच्चालाई हुन्छ कसरी हुन्छ जित्दै हुन्छ कि उसलाई। बच्चालाई राम्रो नराम्रो भन्ने कुरा उसलाई कुनै पनि कुरा उसलाई के हुँदैन, त्यस्ता कुराहरू हुँदैन। जब कष्ट आउँछ, पीडा आउँछ, सतावट हुन्छ, त्यो कुनै पनि कुराहरूमा बच्चाले के गर्न जानेको हुँदैन, झुक्न जानेको, नम्र हुन जानेको हुँदैन, अवस्थालाई सहन बुझ्न जानेको हुँदैन है। भजन सङ्ग्रहको पुस्तकले भन्छ, भजन सङ्ग्रह 119 को 165, भजन सङ्ग्रह 119 को 165, यहाँ भनेको छ, तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैनन् भनेको छ। हेर्नुहोस्, इङ्ग्लिसमा भनेको छ nothing shall offend them भनेको छ कि यहाँ। भनेको कुनै पनि कुराहरूले उनीहरूलाई बाधा दिँदैन भन्न खोजेको। भनेको उनीहरू जे पनि कुरा सहन सक्छन्, उनीहरूलाई त्यो ठुलो इस्यु बनाएर त्यो गर्नुपर्ने कुरा त्यस्तो छैन है। वचन बुझ्नेहरूलाई चाहिँ साना साना कुराहरूमा के छ, चिडिनु, झगडा गर्नु, मन दुखाउनु त्यो जरुरी छैन। बुझेका मान्छेहरूले के गर्छन्, त्यसलाई जान दिन्छन्, है भाइ छोडिदिनु, सही कुरा सोचौँ, राम्रा कुरा सोचौँ, भलाइको कुरा सोचौँ न, किन चाहिँ त्यो भन्ने कुरा चाहिँ के हुन्छ, वचन बुझेका मानिसहरू, परिपक्व मानिसहरूलाई चाहिँ के हुन्छ, त्यो एउटा बाहना, एउटा चिडिने बाहना चाहिँ हुँदैन कुनै पनि कुराहरूमा है, मन दुखाउने कुराहरू पनि हुँदैन। तर उनीहरूले अवस्था बुझेर के गर्न जानेको हुन्छ, त्यसप्रति अनि एउटा प्रतिक्रिया दिन जानेको हुन्छ है। यूहन्ना 6:43 हेऱ्यौँ भने, यूहन्ना 6:43 अब यहाँ येशूले के गर्दै हुनुहुन्छ, धेरै हजारौँजनालाई खुवाउनु भयो येशूले होइन। अनि जब अनि त्यहाँ उहाँले येशूले प्रचार गर्न थाल्नुभयो, प्रचार गरेपछि के भयो, अनि मान्छेहरूलाई चाहिँ त्यो वचन मन परेन। अनि त्यहाँ गनगन गर्न थाले मान्छेले चाहिँ, ए के भन्न खोजेको यो मान्छेले, बिसरी त्यहाँ अफेन्डेड भयो भनेको छ क्या त्यहाँ मान्छेहरू चाहिँ, मन परेन उनीहरूलाई त्यो कुरा।
हैन। यहाँ तपाईँले अझै माथि माथिको पदहरू तपाईँले पढ्नुभयो भने, त्यहाँ माथिको तलको पदहरू तपाईँले पढ्नुभयो भने चाहिँ अनि यो को हो र यसरी भन्ने। अब यहाँ येशूले त परमेश्वरको वचन सुनाउँदै हुनुहुन्छ, आफ्नो विषयमा बताउँदै हुनुहुन्छ, तर त्यहाँ यस्ता यस्ता मानिसहरू थिए जो एकदम अफेन्डेड भयो क्या त्यहाँ चाहिँ वचन सुनेर। अनि यसले भन्न खोजेको के हो, हैन, यस्ता कुरा यस्तो पनि हुन्छ भनेर चाहिँ के गर्दैछ उनीहरूले चाहिँ त्यो वचनको कुराहरूलाई चाहिँ के गर्न खोज्दैछ यहाँ, अफेन्डेड भएर चाहिँ यहाँ प्रतिक्रिया गरेर गनगन गरिरहेछ कि यहाँ उनीहरूले चाहिँ, हैन। यहाँ भनेको छ नि गनगन, वचनद्वारा वचन सुनाउँदैछ, वचनबाट अफेन्डेड हुने कुराहरू यदि तपाईँमा छ भने पनि तपाईँ अझै पनि तपाईँ ख्रीष्टमा दुधे बालकै हुनुहुन्छ भनेर बुझ्नु पर्यो। यदि त्यो वचनले हाम्रो कमजोरी देखाउँदैछ भने त्यसलाई हामीले स्वीकार गर्ने कि अब गनगन गर्ने त? के गर्ने? यो हामीलाई सुधार्ने केले हो? वचनले हो। वचन दुई धारे तरबार हो र वचनले के गर्छ? हामी सबैजनालाई सुधार्ने र सच्याउने काम गर्छ। यदि अझै पनि तपाईँहरू वचनभन्दा आफूले आफूलाई माथि राखेर चाहिँ त्यसमा अफेन्ड हुँदै हुनुहुन्छ भने अझै तपाईँहरू के हुन्छ, ख्रीष्टमा तपाईँहरू अझै दुधे बालक हुनुहुन्छ। र त्यो भएर परमेश्वरको वचन सुन्दा अथवा क्रिस्चियनहरूको व्यवहार देख्दा अथवा क्रिस्चियनहरूले केही कुरा बोल्दा अझै पनि तपाईँहरू मन दुखाउने, चिडिने अनि झगडा गर्ने यस्ता कुराहरू छन् भने चाहिँ तपाईँहरू अझै पनि ख्रीष्टमा दुधे बालकै हुनुहुन्छ। पहिलो कोरिन्थी 10:10 मा, पहिलो कोरिन्थी 10:10 त्यहाँ भनेको छ, यहाँ भनेको छ, अनि तिमीहरू गनगन नगर, जसै तिमीहरूमध्ये कतिले गनगन गरे र नष्ट गर्नेहरूद्वारा नष्ट पारिए भनेको छ। हेर्नुहोस् है, कोरिन्थीको मण्डलीलाई यहाँ त्यही भनेको छ, इजरायलीहरूको उदाहरण दिएको छ कि यहाँ चाहिँ, हैन, तिमीहरू गनगन नगर भनेको छ, किनभने तिनीहरूले पनि गरे कतिजना, हैन, कति हजारजना त्यहाँ चाहिँ के त नष्ट भए, हैन। तपाईँहरूले यसकै माथितिर तपाईँले पढ्नुभयो भने त्यो उजाड स्थानमा के गरे, गनगन गरे नि त इजरायलीहरूले, त्यही भएर उनीहरू के भए, त्यसद्वारा नष्ट भए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। फिलिपी 2:14-16 मा, फिलिपी 2:14-16 मा यसरी लेखेको छ, गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्कन्छौ र व्यर्थमा दगुरेको रहेनछु र व्यर्थमा मेहनत गरेको रहेनछु भनी ख्रीष्टको दिनमा आनन्द गर्न पाऊँ भनेको छ। हेर्नुहोस्, यहाँ फिलिपीको पुस्तकमा पनि त्यही भनेको छ, यहाँ गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर भनेको छ, हैन। जब हामी वचन सुन्छौँ त्यसलाई स्वीकार गरेर त्यसलाई जीवनमा अपनाउने प्रयास गरौँ, हैन। त्यो सुनेर हामी गनगन तर्क वितर्क नगरौँ, किनभने परमेश्वरको वचन के छ, हामी सबैभन्दा माथि परमेश्वरको वचन छ र परमेश्वरको वचनले के गर्छ, हामीलाई त्यो आज्ञा दिन्छ। हामी अझै पनि विश्वासीहरू बिच चिडिने, तर्क वितर्क गर्ने, हैन, वाद विवाद उत्पन्न गर्ने यस्ता कुराहरू छन् भने, हैन, मन दुखाउने, चित्त दुखाउने, हैन, विश्वासीले झुक्केर अब केही बोल्यो, आमा दिदीबहिनीहरूले केही भन्नुभयो बोल्नुभयो भने त्यसमा अब चिडिने झगडा गर्ने कुरा त्यसमा छैन, मनमुटाव गर्ने कुरा छैन, है। गल्ती छ भने सच्याउनु पर्यो, हैन, नभए त्यसमा चाहिँ हामीले के गर्ने, अब नबोल्ने, यसले मलाई यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो भनेर चाहिँ के त हामी यस्ता कुराहरू गर्नु उचित छैन, हैन। गनगन गर्नु अर्काको विरोधमा यस्ता कुराहरू चाहिँ उचित छैन। पहिलो पत्रुस 4:8 बाट त्यहाँ भनेको छ, अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्नेछ। गनगन नगरिकन एक अर्काको अतिथि सत्कार गर र हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाओ भनेको छ। हेर्नुहोस्, यहाँ भनेको छ सबभन्दा बढी आपसमा गहिरो प्रेम राख भनेको छ, किनभने प्रेमले के गर्छ अरे, अनेकौँ पापहरू ढाक्नेछ भनेको छ, है। अनि यहाँ भनेको छ गनगन नगरिकन के गर्नु पर्यो, सेवा गर्नु पर्यो, अतिथि सत्कार गर्नु पर्यो र आफ्नो वरदान, जुन जुन वरदानहरू जसले पाएको छ, है, त्यो के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो एकअर्काको सेवामा है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले के गर्नु पर्यो? परमेश्वरका प्रतिज्ञाहरूमा ध्यान दिँदै, सहँदै, होइन, स्थिर हुँदै के गर्नु पर्यो? ख्रीष्टको असल सेवक, एउटा असल योद्धा हुनको लागि के गर्नु पर्यो? हामी चित्त नदुखाइकन, मन नदुखाइकन सहँदै के गर्नु पर्यो? हामी एकअर्कालाई प्रेम गर्दै अगाडि बढ्नु पर्यो। तब मात्रै हामी परिपक्व वृद्धि भएका मानिसहरू हुन सक्छौँ। 5 नम्बरमा तपाईँ ख्रीष्टमा दुधे बालक हुनुहुन्छ। यदि तपाईँ क्रिस्चियन जीवन र जीवनका अवस्थाहरूमा कहिले सन्तुष्ट हुनुहुन्न भने, है, यदि तपाईँ क्रिस्चियन जीवनका अवस्थाहरूमा कहिले सन्तुष्ट हुनुहुन्न भने, अब कतिजना यस्तो हुन्छ, अब जतिसुकै दिए पनि, जतिसुकै भने पनि, जतिसुकै उसँग भए पनि के कहिले सन्तुष्ट हुँदैन। बच्चा पनि त्यस्तै हुन्छ नि त, होइन? जतिसुकै गरिदिए पनि के हुन्छ, उसलाई पुग्दै पुग्दैन, उसलाई कहिले सन्तुष्ट हुँदैन है। भोक लाग्छ, खुवाइदियो, अनि खुवाएपछि फेरि अनि खेल्छ खेल्छ, फकाइ फकाइ सुतायो, सुताएपछि के हुन्छ, फेरि भोक लाग्यो भनेर रुन्छ एकछिन, एकछिनपछि होइन, फेरि त्यहाँपछि खुवायो, खुवाएपछि फेरि अनि पिसाब गरिदिन्छ, दिशा गरिदिन्छ, फेरि सफा गर्यो, सबै कुरा गर्यो, गरिसकेपछि के हुन्छ, फेरि सुत्छ, सुतेपछि फेरि उठ्यो, रोयो, करायो, होइन? जति गर्दै पनि के हुँदैन, जसरी हुन्छ कसरी हुन्छ उसलाई सन्तुष्टि हुँदैन है। खेल्छ खेल्छ ड्वाङ्ग गरेर टाउको ठोकिन्छ, अनि त्यहाँपछि रोयो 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 रोयो, अनि फेरि फकायो एकछिनपछि, अनि त्यस्तै हुन्छ नि, होइन? हो, त्यस्तै भनेको जति एउटा चाहिँ प्रशस्तता भए पनि अथवा जति राम्रो अवस्थाहरू भए पनि, जति खुसी भए पनि, कुनै पनि कुराहरूमा के हुन सन्तुष्ट हुन सक्दैन एउटा बच्चा चाहिँ, होइन? उसलाई केही न केही परिस्थितिहरूले के गरिरहेको हुन्छ, उसलाई एउटा असन्तुष्टि बनाइरहेको हुन्छ कि। छन त छन्, यति धेरै खेलाउन छ, तर त्यसको साथीको मम्मीले उसलाई अर्को नयाँ खेलाउन ल्याए जस्तै यहाँ 50वटा खेलाउनु भयो भने उसलाई त्यही चाहिन्छ, सन्तुष्टै हुँदैन उसलाई जति कुरा दिए पनि, भनेको त्यस्तो हुन्छ कि। त्यो एउटा चाहिँ बच्चाको स्वभाव, त्यो सन्तुष्ट नहुने स्वभाव। सबै कुरा छ, खानेकुरा, लाउने कुरा, पढ्न राम्रो स्कुलमा पढाएको छ, सबै कुरा गरेको छ, तर उसलाई अब एउटा कुरा केही नयाँ देख्यो भने के हुन्छ, उसलाई सन्तुष्टि हुँदैन, गनगन सुरु भइहाल्छ त्यहाँपछि, सन्तुष्टि नै हुँदैन उसलाई, त्यस्तै खालको है। तर कति क्रिस्चियन मानिसहरू पनि त्यस्तै छन्, जे चिज गरेर पनि गनगन गनगन गनगन, सन्तुष्टि छैन। परमेश्वरले जति दिनुभयो पनि उनीहरूलाई सन्तुष्टि छैन। कहिले भन्छ, ए कति लामो प्रचार गरेको, कहिले भन्छ होइन, यो चर्चमा कस्तो यो के भएको हो, यो यस्तो के मैले गर्नै पर्छ र, यो कति गाह्रो हो, किन धेत्तेरी भनेर चाहिँ जे चिजमा पनि के, जे चिजमा पनि गनगन, जे चिज होइन, उसले त्यसले मलाई हेरेर हाँसेन अरे, त्यस्तो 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 के के हो, के के हो, अब धेरै कुरा हुन्छ नि त होइन, असन्तुष्टिको। अब जे पनि हुनसक्छ, अब मान्छेको हृदयमा के के छ त्यो त मलाई थाहा छैन, तर कारण धेरै हुन्छ नि, म असन्तुष्टिको कुराहरू धेरै हुन्छन्। यसले त्यो भनेन, पास्टरले यसो गरिदिएन, त्यस्तो गरिदिएन, होइन, त्यहाँ गइदिएन, यो विश्वासीले मलाई यसो गरेन, जयमसीह भनेन, यो गरेन, होइन, दुःख परे बेला आइदिएन अरे, यो गरिदिएन, त्यो गरेन, त्यस्ता कुराहरू धेरै हुन्छन् होइन, गनगन गर्ने कुराहरू, मेरो सुझाव सुनेन अरे कहिले, यस्ता कुराहरू धेरै हुन्छन्। त्यो चाहिँ कहिले पनि सकिँदैन यस्ता खालका कुराहरू, किनभने कति क्रिस्चियनहरू के हुन्छ, बेसी गनगने के, त्यो जे गरे पनि सन्तुष्ट नहुने। तर बाइबलले भन्छ एकदम सन्तुष्टि हुनुपर्छ हामी हरेक कुराहरूमा है। परिपक्व विश्वासीहरू चाहिँ के गर्छन्, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, ध्यान दिएर सुन्ने, सबै कुराहरूमा एउटा क्रिस्चियन जीवन असल प्रकारले जिउने। तर एउटा ख्रीष्टमा दुधे बालक क्रिस्चियन चाहिँ के हुन्छ, खालि अर्काको कुरा काट्ने, यो भएन त्यो भएन, खालि गनगनै मात्रै गर्ने के, गनगनै मात्रै गर्ने, गनगने क्रिस्चियन भन्छ त्यसलाई चाहिँ। अनि शैतानले के गरिरहन्छ, चलाइरहन्छ उसलाई चाहिँ, होइन, आफ्नो इच्छा पुरा गर्नको लागि, मण्डली भाँड्नको लागि, ख्रीष्टका अनि कामहरूमा चाहिँ बाधा ल्याउनको लागि त्यस्ता व्यक्तिहरूलाई प्रयोग गरिरहेको हुन्छ। तर परिपक्व विश्वासीहरू चाहिँ कस्तो हुन्छ, प्रार्थना गर्ने, समयमा आउने, परमेश्वरको वचन अध्ययन गर्ने, ध्यान दिएर सुन्ने, प्रश्न उत्तरहरू गर्ने, अरूलाई पनि डोर्याउने, होइन, ख्रीष्टमा सबै जिम्मेवारीहरू निभाउने, ख्रीष्टमा अनि सुसमाचार सुनाउने, यस्ता व्यक्तिहरू ख्रीष्टमा एउटा परिपक्व व्यक्तिहरू चाहिँ यस्ता हुन्छन्, जसले चाहिँ साँच्चै प्रभुको लागि के गरेका हुन्छन्, एकदमै नबोलिकन, गनगन नगरिकन परमेश्वरको सेवा गर्छन्। अब कति क्रिस्चियन चाहिँ के हुन्छ, जिम्मेवारी दियो अनि त्यहाँपछि के हुन्छ, गर्नु पनि छैन, अनि त्यही माथि गनगन गरेछ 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 गरेछ, गनगनै मात्रै गरेछ, जिम्मेवारी निभाउनु छैन है। त्यस्ता प्रकारका पनि हुन्छन्। त्यस कारणले गन्ती 11:1 मा त्यहाँ लेखाएको छ, पुरानो करारमा गनगन गरे नि त होइन इजरायलीहरूले, अनि के गर्नुभयो परमेश्वरले त्यहाँ? त्यहाँनिर चाहिँ टपिकमा लेखाएको छ गनगनको फल भनेको छ। गनगनको फल के अरे भन्दाखेरि चाहिँ परमप्रभुको आगो भनेको छ कि। हेर्नु नि। अनि यस्तो भयो, जब मानिसहरूले गनगन गरे तब यो परमप्रभुका कानमा दुष्ट थियो। अनि परमप्रभुले यो सुन्नुभयो र उहाँको क्रोध दन्क्यो, अनि तिनीहरूको बीचमा परमप्रभुको आगो सल्केर छाउनीको छेउमा बस्नेहरूलाई भस्म पारिदियो भनेको छ। हेर्नुहोस् है, डरलाग्दो। जब परमेश्वर बेसी रिसाउनु भयो, त्यहाँ चाहिँ गनगन गनगन सुनेर इजरायलीहरूले चाहिँ जतिसुकै भए पनि सन्तुष्टि छैन उनीहरूलाई चाहिँ, खालि गनगनै मात्रै गरेको छ, गनगनै। यत्रो इजरायलको के अरे मिश्रको दासत्वबाट छुटकारा दिएर चाहिँ परमेश्वरले लाल समुद्र दुई फ्याक पारेर मोसा जस्तो लिडर अगाडि अगाडि पठाएर होइन, दिनमा बादलको खाँबो रातमा आगोको ज्वाला भएर सँगसँगै हिँड्दा पनि चित्त बुझे छैन, अझै सन्तुष्टि छैन इजरायलीहरूलाई। अझै भएन भनेर अझै मरुभूमिमा अझै मन्ना र बट्टे चोरा खुवाउँदा नि अझै सन्तुष्टि छैन। अझै भने ए मोसाले त मार्न ल्याएको हामीलाई त, त्यहाँ बरु यस्तो काँक्रो प्याज खान पाइन्थ्यो, कस्तो मरुभूमिमा के गर्न ल्याएर मोसाले यहाँ तमासा हेर्नलाई हामीलाई चाहिँ होइन, यहाँ तिर्खा लाएर मर्न लागिसक्यो मोसा के हेरेर बसेको भनेर चाहिँ जे गरे पनि सन्तुष्टि छैन है। त्यस्ता खाले मानिसहरू क्रिस्चियनहरू हुन्छन्। त्यही भएर परमेश्वरले के गर्नुभयो, तिनीहरूलाई नष्ट गर्ने योजना पनि बनाउनु भएको थियो। मोसालाई भन्नुभयो परमेश्वरले, ल मोसा मलाई लास्टै रिस उठ्यो मोसा है, अब मोसा म यिनीहरूलाई अब नष्ट गरिदिन्छु, अनि तिमीबाट चाहिँ म एउटा जाति बनाउँछु भन्दाखेरि चाहिँ मोसाले के गरेर परमेश्वरलाई बिन्ती गरेको छ कि त्यो, अनि परमेश्वरले तिनीहरूलाई नष्ट गर्नुभएको छैन। त्यही भएर कति क्रिस्चियनहरू के हुन्छन् त्यस्तै एकदम गनगने क्रिस्चियनहरू, जे चिजमा गनगन गनगन गनगन, यस्तो दुःख भयो, यो भयो, त्यो भयो, किन गर्नु परेको होला, बरु ए म त क्रिस्चियन किन भयो होला भन्ने खालको यस्ता खाले सोच भएका होइन, खालि गनगन, जे कुरामा पनि गनगन गर्ने क्या, त्यो नसहने, धन्यवादी नहुने, खालि गनगन गर्ने, यो भएन त्यो भएन त्यो त्यो, अलिकति सहनु धैर्यता भन्ने छँदै छैन। तर परमेश्वर के चाहनुहुन्छ हामीबाट? फिलिपी 4:4 प्रभुमा सधैँ के गर? प्रभु चाहनुहुन्छ हामीले आनन्द गरेको, जस्तो सुकै अवस्थामा पनि, सधैँ भनेको सधैँ होइन, खुसी भएको बेला मात्रै होइन, सधैँ भनेको सधैँ। कुनै कुराको निम्ति के नगर, फिक्री नगर, के नगर, कुनै कुराको लागि फिक्री नगर। फिक्री गर्नु भनेको के हो? पाप हो। फिक्री किन गर्ने त? परमेश्वर हुनुहुन्छ भने फिक्री किन? हाम्रो फिक्री गरेर समाधान हुने होइन, होइन? बाइबलले भन्छ कुनै कुराको लागि फिक्री नगर, तर धन्यवाद चढाऊ भनेको छ कि पहिलो थेसलोनिकी 5:18 तपाईँले त्यहाँ पढ्नुभयो भने सबै कुराको लागि परमेश्वरलाई धन्यवाद चढाऊ, होइन? फिक्री गर्ने होइन, हामी के हुने हो? धैर्य हुने, सहनशील हुने, धन्यवाद दिने, प्रार्थनामा परमेश्वरलाई राख्ने, यस्ता व्यक्ति चाहिँ हामी हुनुपर्छ। हामी असन्तुष्टि व्यक्ति भएर गनगने हुनु हुँदैन है। त्यो चाहिँ एउटा ख्रीष्टमा दुधे बालकको एउटा चाहिँ के हो, चिन्ह हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। छैटौँ नम्बरमा तपाईँ ख्रीष्टमा दुधे बालकै हुनुहुन्छ। यदि तपाईँ सफा सुग्घर हुनुभएको छैन भने है, यदि तपाईँ सफा सुग्घर अथवा पवित्र जीवन जिउन सक्नुभएको छैन भने है भन्न पनि मिल्यो, अथवा हामी ख्रीष्टमा सफा वा सुग्घर भएका छैनौँ भने है, बच्चा पनि त्यस्तै हुन्छ, अब नुहाइदियो टिलिल्ल पारेर राखिदियो, अनि त्यहाँपछि त्यहाँदेखि एकछिनपछि त कालो निलो भएर आइसकेको हुन्छ है, कहाँ कहाँ के के दलेर आइसकेको हुन्छ, त्यस्तो पो हुन्छ त होइन। त्यस्तै अनि हामीले वास्ता गरेन, फिक्री गरेन, एकछिन समातेर राखेन भने के हुन्छ? अब कहाँ कुन चाहिँ डडममा हाम फालिसकेको हुन्छ, कता हिलोतिर गएर चाहिँ लतपतिसकेको हुन्छ, है, खाने नहुने चिज खाइदिइसकेको हुन्छ। त्यस्तो खाले एकछिन पनि उसलाई सफा सुथरा राख्न सकिँदैन है। जब त्यो यसो यसो त्यो चार खुट्टाले हिँड्ने भएको बच्चा होइन, त्यस्तो बच्चाहरूलाई के त एकदमै गाह्रो हुन्छ नि होइन, सफा एकछिन राख्नु पनि कहाँ पुगिसकेको हुन्छ थाहै हुँदैन। त्यस्तै ख्रिस्टमा दुधे बालकहरू होइन, ख्रिस्ट विश्वासीहरू पनि त्यस्तै हुन्छ। प्रभु येशू ख्रिस्टले के गर्नुभयो? हामीलाई शुद्ध र चोखो पार्नुभयो र हामी के छौँ? क्रिस्चियन जीवनमा हामी त्यस्तै भइहालेको हुन्छ। एकछिनमा हामी फेरि के त अनि संसारका कुराहरूमा होइन हामी लागिसकेका हुन्छौँ, साथीका कुराहरूमा, सङ्गतका कुराहरूमा होइन, मोबाइलका कुराहरूमा, अरू अन्य के के छ होइन, सबैको आफ्नो त्यस्ता कुराहरूमा चाहिँ हामी लागिसकेका हुन्छौँ। त्यस कारणले चाहिँ हामी ख्रिस्टमा वृद्धि हुन चाहन्छौँ, तर हामी अझै पनि फेरि कुरा काट्दै बसिरहेछौँ। हामी ख्रिस्टमा वृद्धि हुन चाहन्छौँ, तर अझै पनि हामी सांसारिक कुराहरूतिर मन लगाइरहेका छौँ। हामी ख्रिस्टमा वृद्धि हुन चाहन्छौँ, तर अझै पनि कुलतहरूमा हामी बसिरहेका छौँ। यो कुराले चाहिँ के गर्छ? हामीलाई ख्रिस्टमा परिपक्व हुन दिँदैन है। किनभने येशू ख्रिस्टले भन्नुहुन्छ यूहन्ना 15:3मा, यूहन्ना 15:3मा, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। हेर्नुहोस् है, अब हामीले दिनदिनै आफूलाई शुद्ध राख्नको लागि के गर्नु पर्यो? परमेश्वरको वचनद्वारा हामीले आफूले आफूलाई के गर्नु पर्यो? ढाल्दै होइन, आकार दिँदै जानु पर्यो। परमेश्वरको वचनले के गर्छ? हामीलाई त्यसको बोध गराउँछ। टिभी हेरेर बस्नुभन्दा होइन, युट्युबमा नाना भाती हेरेर बस्नुभन्दा परमेश्वरको वचन केही समय पढौँ न हामी। त्यसले चाहिँ के गर्छ? हामीलाई अनि सही मार्गमा हिँड्न के गर्छ? हामीलाई सहायता गर्छ। त्यसले हामीलाई के गर्छ? बोध गराउँछ भन्ने कुरा चाहिँ त्यो गलत हो भन्ने कुरा बोध गराउँछ। त्यस कारणले चाहिँ परमेश्वरको वचन बिना के गर्न सक्दैनौँ हामी? अनि शुद्ध र साफ सुथरा जीवन हामी जिउन सक्दैनौँ। यदि हामी सार्वजनिक स्थानहरूमा पनि, मण्डलीहरूमा पनि हामी पवित्र जीवन जिउन चुकिरहेका छौँ भने हामी अझै पनि के छ? ख्रिस्टमा दुधे बालकै छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। सातौँ नम्बरमा, यदि तपाईँ अरूको भलाइ, सफलता र उन्नतिमा खुसी हुनुहुन्न भने तपाईँ अझ के हुनुहुन्छ? दुधे बालक हुनुहुन्छ। यदि तपाईँ अरूको भलाइ, सफलता र उन्नतिमा खुसी हुनुहुन्न भने तपाईँ अझै पनि ख्रिस्टमा दुधे बालक हुनुहुन्छ। तर अघि नै पनि मैले भने, बच्चालाई के छ? खालि आफ्नो मतलब हुन्छ, अर्काको मतलब हुँदैन। अर्काले राम्रो पायो भने त बच्चा खुसी हुँदैन, झन् उसलाई त रिस उठ्छ, मलाई पनि चाहियो, मलाई पनि चाहियो, त्यसलाई किनिदिएको, मलाई दिए भए हुन्थ्यो नि भनेर चाहिँ त्यस्तो पो हुन्छ त होइन। त्यस कारणले चाहिँ त्यो एउटा बच्चालाई पनि त्यस्तै हुन्छ नि होइन। उसलाई चाहिँ के एकदम विशेष एटेन्सन चाहिन्छ, सबैले उसलाई हेरे, उसलाई राम्रो भएको, उसकै मात्रै धेरै होस्, उसले मात्रै खाओस्, उसले मात्रै गरोस् भन्ने चाहिँ के हुन्छ, बच्चाको चाहिँ खालि आफ्नो उन्नति, आफ्नो सफलता, आफ्नो भन्ने कुराहरू हुन्छ भने, तर परिपक्व मान्छेहरूको के हुन्छ, सबैको होस्, सबैको भलाइ होस् होइन, सबैको राम्रो होस्, अरूको राम्रो भयो भने हामीलाई पनि खुसी लाग्छ होइन। त्यस्तै ख्रिस्टमा दुधे बालकहरू पनि त्यस्तै हुन्छन्, अर्काको भयो मेरो चाहिँ भएन भनेर ठुस्स परिरहन्छ, तर उसको भयो मेरो नि हुन्छ भन्ने एउटा आशावादी भएर चाहिँ परमेश्वरलाई धन्यवादी भएर ऊ सँगसँगै खुसी हुनुको सट्टा के हुन्छ, अलिकति डाहा गर्ने क्या, डाहा गर्ने, यसको ए यस्तो भए त मेरो त भएन ल भनेर चाहिँ के गर्ने, अर्काले आशिष पाएको त्यसमा खुसी नहुने, तर के अलिकति डाहा गर्ने, यस्ता खालका कुराहरू। यो पनि के छ, ख्रिस्टमा दुधे बालक हुनुको के छ, एउटा चिन्ह छ। उनीहरू के गर्न सक्दैनन्, ख्रिस्टमा दुधे बालकहरू अरूको खुसीमा खुसी हुन सक्दैन, किनभने उनीहरू डाहा गर्नमा समय छैन होइन। त्यस कारणले चाहिँ उनीहरू खुसी हुन सक्दैनन् होइन। अर्कोले मभन्दा राम्रो लायो, मभन्दा राम्रो गर्यो होइन, मभन्दा राम्रो चाहिँ सिक्यो, मभन्दा राम्रो चाहिँ के त यस्ता कुराहरू के छ, मभन्दा राम्रो होइन कमायो, मभन्दा खायो बढी भन्ने चाहिँ यस्ता खालका कुराहरू चाहिँ यो चाहिँ राम्रो भएन। डाहाका कुराहरू होइन, रिसका कुराहरू यो चाहिँ राम्रो भएन। कति समय के हुन्छ, प्रचारको पनि त्यस्तै अवस्थाहरू हुन्छ होइन, मभन्दा राम्रो प्रचार गर्यो होइन, रिस डाहाका कुराहरू हुन्छ। तर कति कुराहरूले के गर्छ, बाधा बनाउँछ होइन। अरूको भलाइमा, अरूको खुसीमा हामी खुसी हुन सक्दैनौँ भने त्यो पनि के छ, हामी ख्रिस्टमा अझै पनि हामी दुधे बालकै छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। कति समय हामी हाम्रो नजर खालि आफूमा अनि अर्काको कुराहरूमा जानु, तर ख्रिस्टमा हुनु पर्यो। हाम्रो सफलता चाहिँ हाम्रो मोडल, हाम्रो पात्र, हाम्रो चाहिँ उदाहरण येशू ख्रिस्ट हुनुहुन्छ। र येशू ख्रिस्टले जसरी व्यवहार गर्नुभयो त्यसरी हामीले पनि के गर्नुपर्ने हुन्छ, व्यवहार गर्नुपर्ने हुन्छ। उहाँ दुःखमा अरूसँगै उहाँ दुखित हुनुभयो, खुसीमा भए पनि आनन्दित हुनुभयो। र उहाँले के गर्नुभयो, हरेक कदमहरूमा एउटा परिपक्व व्यक्ति जस्तै उहाँले अनि चाहिँ व्यवहार गर्नुभयो। त्यसरी नै हामीले के गर्नुपर्ने हुन्छ, येशू ख्रिस्टलाई हेरेर हाम्रो जीवन अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर आत्मिकी वृद्धि, आत्मिकी परिपक्वता भनेको के छ, यो हाम्रो व्यक्तिगत जिम्मेवारी हो होइन। पास्टरले तपाईँलाई वृद्धि गराइदिने होइन, यो त हामीले आफैमा आफै हुनुपर्ने कुरा चाहिँ हो, वृद्धि हुनुपर्ने कुरा। यो चाहिँ तपाईँको के छ, व्यक्तिगत जिम्मेवारी हो। यो तपाईँको के छ, क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण तपाईँको जिम्मेवारी चाहिँ के हो, आत्मिक वृद्धि हो। तपाईँ ख्रिस्टमा त आउनुभयो, तर अझै पनि तपाईँहरू के छ, ख्रिस्टमा दुधे बालकै भइराख्नु भएको छ भने यसले के गर्दैन, कुनै पनि फल फलाउँदैन, यसले ख्रिस्टलाई पनि महिमा दिँदैन र यसले के गर्छ, हाम्रो जीवन व्यर्थको तुल्याइदिन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। मान्छेहरूले हामीलाई क्रिस्चियन भन्छन्, क्रिस्चियन भनेको किन भनेको, ख्रिस्टलाई पछ्याउनेहरू भएर क्रिस्चियन भनेको। तर त्यो नामको अर्थ, नामको जस्तै अर्थपूर्ण जीवन यदि हामीले जिउन सकेनौँ भने त्यो जीवनले कहिले पनि परमेश्वरलाई महिमा हुँदैन। यदि आजको वचनले तपाईँलाई चाहिँ म अझै पनि ख्रिस्टमा दुधे बालक रहेछु भन्ने कुरा देखायो भने चाहिँ अब के गर्नु पर्यो, हामीले आफ्नो कमजोरी परमेश्वरको सामु स्वीकारेर के गर्नु पर्यो, अब वृद्धि हुन सुरु गर्नु पर्यो होइन। म अझै बालकै रहेछु ख्रिस्टमा भने म कसरी वृद्धि हुने त, अब त्यो कुरामा चाहिँ के गर्नु पर्यो, हामी सुरु गर्नु पर्यो। कसरी वृद्धि हुने? एफिसीको पुस्तकमा रहेछ, परमेश्वरको सारा हात हतियार धारण गरेर। किनभने हामी एउटा युद्धमा छौँ। ख्रिस्टमा विश्वास गर्ने बित्तिकै हामी के छ, अब एउटा युद्धमा हामी प्रवेश गरिसकेका छौँ। हामी ख्रिस्टका योद्धाहरू हौँ, युद्ध भूमिमा छौँ हामी। र परमेश्वरका हात हतियारहरू धारण गरेर के गर्नुपर्ने हुन्छ, अब हामी ख्रिस्टमा वृद्धि हुन होइन ट्रेनिङ लिन सुरु गरिहाल्नुपर्ने हुन्छ अब चाहिँ। अनि तब मात्रै हामी के गर्न सक्छौँ, वृद्धि हुँदै वृद्धि हुँदै वृद्धि हुँदै जान सक्छौँ है। त्यही कुरा हामी एफिसीको पुस्तकमा पनि हेर्नेछौँ है। र यो युद्ध भूमिको कुरा होइन, युद्धको लागि ट्रेनिङको कुरा, यो गम्भीर कुराहरू छन्। र हामी यदि त्यसको लागि हामी तयारी छैनौँ भने हामी अझै पनि ख्रिस्टमा दुधे बालक रहेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर दोस्रो पत्रुस 3:18 अन्तिममा, दोस्रो पत्रुस 3:18 यसरी लेखेको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ र उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन। यहाँ भनेको छ, के गर, मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र पहिचानमा बढ्दै बढ्दै जाओ भनेको छ। त्यही भएर अब हामी वृद्धि हुँदै जाने कुरामा चाहिँ के गर्नु पर्यो, जोड दिनु पर्यो। सधैँ यो बच्चै मात्रै भएर, दुधे बालक भएर दुधै मात्रै खाएर दुधै मात्रै खाएर त्यो काम छैन है, काम छैन। मान्छे 6 फिटको भइसक्यो अनि दुध मात्रै खाएर हुन्छ त, भएन नि त होइन। त्यो कारणले चाहिँ के गर्नु पर्ने, हामी प्रभुमा यदि हामी परिपक्व मानिसहरू हुन चाहन्छौँ भने के गर्नु पर्यो, हामी वृद्धि हुनु पर्यो। यस्ता हाम्रा कमी कमजोरीहरूलाई होइन सुधार्दै सच्याउँदै परमेश्वरको वचन होइन लिँदै त्यसलाई पालना गर्दै हामी वृद्धि हुँदै जानु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले आज हामीले हेऱ्यौँ ख्रिस्टमा दुधे बालक हुनेको चिन्हहरू। त्यो कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ यदि विश्वासीहरूसँग अझै तपाईँहरूको झगडा मनमुटाव भइरहेछ भने होइन, दोस्रो नम्बरमा यदि तपाईँले आफूले आफूलाई मात्रै उचालिराख्नु भएको छ, आफूलाई मात्रै प्राथमिकता दिएको तपाईँ चाहनुहुन्छ भने, तेस्रो नम्बरमा यदि तपाईँ बाइबलका वचनहरूमा अझै कमजोर हुनुहुन्छ भने, यदि तपाईँ साना साना, चौथो नम्बरमा यदि तपाईँ साना साना कुराहरूमा पनि चिडिनुहुन्छ र मन दुखाउनुहुन्छ भने, पाँचौँ नम्बरमा यदि तपाईँ क्रिस्चियन जीवनका अवस्थाहरूमा सन्तुष्ट हुनुहुन्न भने, छैटौँ नम्बरमा यदि तपाईँले पवित्र जीवन जिउन सक्नुभएको छैन भने, र सातौँ नम्बरमा यदि तपाईँ अरूको भलाइ, सफलता र उन्नतिमा खुसी हुनुहुन्न भने तपाईँहरू अझै पनि ख्रिस्टमा दुधे बालकै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ वृद्धिको खाँचो छ। तपाईँहरू एकदमै कमजोर हुनुभएको छ। तपाईँहरू सतहबाट माथि जानै सक्नु भएको छैन, त्यसरी बुझ्नु पर्यो है। त्यसै कारणले चाहिँ हामी सबैले के गरौँ, अब आफ्ना कमी कमजोरीहरूलाई प्रभुको सामु राखौँ अनि हामी वृद्धि हुने तर्फ अगाडि बढौँ है त।